एक उसको भाउजू प्रेग्नेन्ट भएको दिनमा उसले घरमा बोलाएको थिए। अनि म चाहिँ भाउजू
दर्शकबिन नमस्कार, म भुवन थापा। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजनबाट यो भिडियो हेरिरहनु भएको छ। यति बेला म कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 को थपालीपुरमा आइपुगेको छु।
पाँचवटा बहिनी थियो, पाँचवटा बहिनी भन्दा कसैले यस्तो गरेन, तैँले किन यस्तो गरी भन्छ।
यो ठाउँबाट अत्यन्तै दुःखद घटना र कसैले नसोचेको अकल्पनीय घटना सार्वजनिक भएको छ। एकजना बहिनी जसलाई हामी फ्रेममा राखिरहेका छौँ, जुन बहिनीलाई आफ्नै नातामा भिनाजु पर्नेले ब्ल्याकमेल गरिरहेको छ।
पुरै फ्यामिलीहरूको फोटो पोस्ट गरेर त्यसले अब भाउजूको र मेरो फोटो बोकेर हामी बेस्या हौँ, हामी यस्तो काम गर्छौँ, नाइटको 500 रुपियाँ दिने, मेरो इमो नम्बर सहित त्यसले छोडेको थियो फेसबुकमा।
सामाजिक सञ्जालमा उहाँहरूको फोटो राखेर विभिन्न अश्लील ओडहरूको प्रयोग गरेर बदनाम गरिरहेका छन्।
त
तपाईँको भेना र तपाईँ बिचको एउटा माया थियो या थिएन? कि उनीहरूको फोटो राख्दै यी व्यक्तिहरू यो यो धन्दा गर्ने व्यक्तिहरू हुन्, यिनीहरूको रेटैसम्म तोकेर यसरी चाहिँ सामाजिक सञ्जालमा अश्लील ओडको प्रयोग गर्दै यो परिवारको बदनाम गर्न लागिसके पछाडि, गरिसके पछाडि यति बेला पीडित परिवारले न्यायको लागि र जो चाहिँ यो कार्य गरिरहेको छ, जसले चाहिँ यो अराजक कुराहरूलाई बाहिर ल्याइरहेको छ, अनावश्यक कुराहरूलाई बाहिर ल्याइरहेको छ, त्यसलाई कारबाहीको लागि विभिन्न मागहरू गरिरहेको छ। तर
मेरो साथीसँग नम्बर मागेर रहेछ, सिधै फोन गरेर भन्यो, ए रन्डी म तेरो बेइज्जत गर्छु, तैँले मेरो बारेमा के के कुरा गरिस् तेरो दिदीसँग भने होइन।
के कारण थियो बहिनी सरिता तिमल्सिना र ती भेना भनाउँदासँगको त्यो एउटा सम्बन्ध के हो र यो कसरी चाहिँ सम्भव रह्यो, त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। अन्तिम समय हेर्नुहोला। यति बेला हामीसँग सरिता तिमल्सिना साथमा हुनुहुन्छ। बहिनी स्वागत छ, हजुरको नाम?
धन्यवाद। सरिता तिमल्सिना।
यो घटना कसरी घट्यो? सुरुवातमा अलिकति घटनाको पृष्ठलाई बताइदिनुहोस् त हामीलाई।
घटना यो 6 महिना भइहाल्यो। त्यो काठमाडौँ इक्जाम दिँदै थियो, 12को इक्जाम दिँदै थियो। त्यसले भन्यो कि मसँग बिहे गर कि मसँग भेट्न आइज, मेरो इच्छा पुरा गर भन्यो। मैले त्यो सोचेँ हुँदैन भने, हुँदैन भने। अनि रोक त, अब म इन्डिया गएपछि तेरो के के गर, तिहारको दिन बनाउँछु तेरो बेइज्जत भन्दै थियो। तिहारको दिन गरेन त्यसले। फोटोहरू पहिल्यै त्योसँग सँगैको फोटो थियो, कहिले गट म्यारिड कहिले लाइफ पार्टनर भनेर पहिल्यै फोटो हाल्थ्यो त्यसले। यस्तो किन गर्छस् नगर भने मैले। त्यहाँपछि काठमाडौँ त्यसले पहिला गर्दैन भने, गर्दैन म अब तेरो पासपोर्ट र तेरो आइडी अरूलाई दिन्छु, मलाई फोटो पोस्ट गरेपछि अब मलाई भन्ने काम नगरेस् भने। अब मलाई त्यस्तो केही लागेन, आफ्नै मान्छे यस्तो के गर्ला जस्तो लाग्यो। त्यो जुन दिन इन्डिया पुग्यो त्यो दिनबाट अनि फोटोहरू पोस्ट भयो।
उसले चाहिँ सुरुवातमा त्यो व्यक्ति चाहिँ को हो तपाईँलाई यसरी ब्ल्याकमेल गरिरहेको छ, तपाईँको सब परिवारको चाहिँ बदनाम गर्न खोजिरहेको छ?
नातामा त्यो भिनाजु दिदीको देउरो भिनाजु हो। भेट चाहिँ अब दिदीको बिहाको बेला चाहिँ भएको थियो। त्यहाँपछि धेरै समयपछि कुरा भएन, त्यहाँपछि फेसबुकबाट कुरा भएको, त्योसँग कुरा भएन भन्ने होइन, कुरा भयो। मेरो गल्ती थियो, त्योसँग कुरा गरेँ, मैले केही कुरा गरेँ होला त्योसँग। पुरै फ्यामिलीहरूको फोटो पोस्ट गरेर त्यसले अब भाउजूको र मेरो फोटो बोकेर हामी बेस्या हौँ, हामी यस्तो काम गर्छौँ, नाइटको 500 रुपियाँ दिने, मेरो इमो नम्बर सहित त्यसले छोडेको थियो फेसबुकमा।
जस्तो तपाईँहरूको भेट भयो नि, भेट भइसके पछाडि त्यो व्यक्तिले तपाईँसँग गर्ने व्यवहारहरू एकहोरो मायामा डुबेर त्यो सब गरेको हो कि, त्यो बिचको कुराहरूलाई अलिकति क्लियर गरिदिनुहोस् कि सुरुवातमा भेट्दा के भयो र गइसके पछाडि तपाईँले के अटेरी गर्नुभयो उसँग र उसले चाहिँ यो सब गर्यो, केही रिसिभीमै त गर्यो होला तपाईँहरूसँग सम्बन्ध?
कुरा चाहिँ यस्तो त्यसको ह्याबिटहरू अब पहिले कुरा गर्दैमा ल पर्दैमा पहिले कुरा कहाँ त्यसको ह्याबिटहरू थाहा हुन्छ नि त। मान्छे बिहे गर्यो त अर्को बिहे गर्छन् भने छोराछोरी पाएको मान्छे अर्को बिहे गर्छ। मैले त त्यससँग बिहे त गरेको थिएन, कुरा भयो होला भयो होला भएन भन्ने होइन। त्यसले त
तपाईँको भेना र तपाईँ बिचको एउटा माया थियो या थिएन त? वान साइड रूपमा चाहिँ उसले माया गरेको हो अथवा त्यो माया रूपी कुराहरू हुन्थे त्यो समयमा अथवा चाहिँ के हुन्थ्यो त्यो?
नै कुरा हुन्थ्यो, त्यसले मलाई कुरा त्यसले मलाई प्रपोज पनि गरेको, मैले हुन्छ भनेको। अब मलाई त्यसको ह्याबिटहरू थाहा थिएन, ह्याबिट थाहा नहुँदै अगाडि अब मैले अब म भर्खर अहिले 16-17 वर्ष भएँ, अब त्यसलाई आफूलाई यस्तो फेसबुक भन्ने के हो, माया भन्ने के हो त्यो पनि थाहा थिएन मलाई। आजभोलि अब यस्तो भएर अब मलाई के थाहै छैन।
त्यो उमेरमा गएर त्यसरी तपाईँहरू भेट्दै गर्दाखेरि तपाईँलाई यति कुरा थाहा छ कि उसँग ऊ राम्रै व्यक्ति होला भनेर उसले प्रपोज गरिसके पछाडि तपाईँले त्यो बेलामा स्वीकार्नुभयो।
हजुर हजुर
कुराकानी सामान्यतया हुन्थेन या होइन?
हजुर।
त्यो बेचमा स्वीकारिसके पछाडि उसले अब के के भन्दै गर्दाखेरि तपाईँलाई उसको ह्याबिटहरू थाहा हुँदै गयो, तपाईँले के कुरा इन्कार गरिसके पछाडि त्यो सब घटनाहरू उसले चाहिँ त्यसरी जबरजस्ती फोटो सार्वजनिक गर्न थाल्यो।
मैले त्योसँग मात्रै कुरा गर्नुपर्ने, अनलाइनमा आएपछि अनि 24 घन्टा त्योसँग मात्रै कुरा गर्नुपर्ने। मलाई त्यस्तो फेरि आफ्नो पनि घरमा काम हुन्छ नि त, त्योसँग कुरा गरेर त मलाई खाना लाउनु पुग्दैन, कहिलेकाहीँ स्कुल जानुपर्छ। अनि कोसँग कुरा अब दाइहरूको काहीँ कल आएपछि साथीहरूको कल आएपछि टाइम लिएर कुरा गर्नुपर्ने। मलाई फेरि त्यस्तो ह्याबिटहरू त्यस्तो ठिक लागेन। अनि तँसँग मात्रै कुरा गरेर पुग्दैन, हामी कहिले साथीहरू हुन्छन्, साथीहरूसँग कुरा गरौँला, दाइ दिदी टाढा हुनुहुन्छ फोन आएछ उठाउँला भनेर त्यस्तै त्यस्तै ह्याबिटहरूको हर कुरामा जिद्दी गर्ने कि हर कुरामा जिद्दी गर्ने। अनि मलाई ठिक लागेन।
कहाँको हो त्यो केटा चाहिँ?
यहाँ बागमाराको
उसको नाम?
क्रिस भण्डारी, चेतराज भण्डारी।
अब तपाईँहरू जब कि भेट भइसके पछाडि एक समय एउटा मायारूपी कुराहरू पनि भए, त्यस पश्चात उसको ह्याबिट थाहा हुँदै गर्दाखेरि तपाईँले चाहिँ त्यो कुरा रिजेक्ट गर्नुभयो कि तसँग म यसरी टाइम दिन सक्दैन भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर हजुर।
त्यस पछाडि के भयो सरसर्ती?
त्यस पछाडि केही थिएन। म अछाम गएको थिएँ, दसैँभन्दा अगाडि हो, अछाम गएको थिएँ। अछामबाट म त्यहाँ कति 19 गते आएको म त्यहाँबाट चैतको। त्यहाँ म चिसापानी पुगेको थिएँ बिहान 5 बजी। सिधै फोन, मेरो नम्बर थिएन त्योसँग, मेरो साथीसँग नम्बर मागेको रहेछ। सिधै फोन गरेर भन्यो, ए रन्डी म तेरो बेइज्जत गर्छु, तैँले मेरो बारेमा के के कुरा गरिस् तेरो दिदीसँग भने होइन। मैले म दिदीसँग त्यसको बारेमा केही पनि कुरा गरेको थिएन, सिधै फोन गर्थेँ भने म घर, अब गाडीमा धेरै मान्छे थिए, मैले फोनमा बोलेन। घर आएर फोन गरेँ, किन के बेइज्जत गराउँछु भन्छस्, बेइज्जत गराउनुको कारण चाहियो मलाई भने, नै तैँले आफ्नो दिदीसँग के कुरा गरिस् अरे, मैले दिदीसँग कुरा गरेको थिएन। त्यसको घरमा मेरो दिदीलाई कुटेर म दिदीले धनगढीसम्म पुगाइदिएँ, म थाहा पाउँदैन, म इन्डिया जान्छु भनेर म धनगढी गएको थिएँ दिदीलाई पुगाउन। अनि त्यो र त्यसको अर्को दाइ भने भाइ पनि गएको थियो। अनि म त्यहाँ दिदीकै घरमा बसेँ, मामाको छोरी छ त्यहाँ धनगढी, त्यहाँ बसेँ। तिनीहरू आइहाले थिए। अनि म 2 दिनपछि आएको त्यहाँबाट। अनि तैँले के दिदीसँग मेरो बारेमा कुरा गरिस् अरे, तर म काम एक कहिले सँगै बस्यौँ, त एउटा रुममा कहिले खाना खायौँ हामीले भने त्यसले, त्यसै नभएको कुरा नगर, कहिले खायौँ र हामीले खाना भने मैले। अनि तेरो दिदीले भनी अरे भन्यो, अब त्यो भगवान् जानोस् है, त्यसले कुरा गरे वा होइन मलाई थाहा छैन। सिधै फोन गरेर म तेरो बेइज्जत गराउँछु भन्यो। मैले थाहा पाउनु पऱ्यो नि मेरो बेइज्जत किन हुन लाग्छ भनेर।
दिदीसँग चाहिँ के कुरा गरिस् भनेर उसले चाहिँ तपाईँले सुनाएको थियो?
त्यो मलाई भन्दै भनेन, तेरो दिदीले कुरा गरी अरे मेरो बारेमा भन्यो, तर के कुरा गरी भनेर मलाई भनेन त्यसले। सोधेँ मैले धेरैचोटि सोधेँ तर भनेन। त्यहाँपछि कुरा हुन्थेन हाम्रो, सिधै त्यो इन्डिया गयो। इन्डिया गएको दिनबाट फेरि फोटोहरू पोस्ट भयो। अस्ति नै पहिला बहिनीको बर्थडे विस गर्यो, मामाको छोरीको, फेरि बर्थडे विस गरिसकेपछि त्यही फोटो अर्कोमा हामी दुइटी यस्तो काम गर्छौँ, यो मेरो नम्बर भनेर अब हामी यस्तो बेच्ने काम गर्छौँ, अनि दिनको 500 रुपियाँ लाग्छौँ, घरकालाई अब फ्रीमा गर्न दिन्छौँ भनेर फोटो पोस्ट गरेको थियो। 6 महिना भइसक्यो फोटोहरूको यति थियो त्यहाँ। अस्ति नै इन्डिया पनि दियौँ एक फाइल पुरै, अनि यहाँ धनगढी पनि दिएछौँ, अनि यहाँ मोतीपुर पनि दिएको फोटोहरू त अझै मोबाइलमा कति छ कति छ।
भनेपछि घरभित्र, घर परिवारभित्र पनि यस्तो किसिमको सम्बन्ध हुन्छ। घरभित्र फ्री भनेको त्यो चाहिँ उसले त्यो खुलायो र बाहिरका व्यक्तिले भेट्न परेमा चाहिँ 500 रुपियाँ रेट लाग्छ भनेर उसले चाहिँ आफ्नो तरिकाले तपाईँहरूको फोटो राखेर फेसबुकमा साभार गर्यो।
हजुर 500 रुपियाँ भयो। हजुर हजुर, पहिला पहिला भने मैले गरेको छैन, आफ्नो छोराको पनि कसम खाएर बिनाज भन्दै हुनुहुन्थ्यो, म आफ्नो मम्मीको कसम खायो अरे मैले गरेँ, त्यसले भने मैले गरेको थाहा पाएपछि म सिधै जेलमा पनि जान तयार छु, त जे गर्नेस् म त्यही गर्न तयार छु भन्नुहुन्थ्यो है बिनाजले। म त्यहाँ इन्डिया गएको बेला
भन्नाले विवाहित महिला व्यक्ति हो चाहिँ
नै विवाह छैन, नै विवाह छैन।
विवाह छैन।
अनि भन्यो भन्नुहुन्थ्यो, बिनाजलाई विश्वास लगाएर मैले कसम खाएँ किन खाएला गरेको छैन भन्ने विश्वास लगाएर। अनि अस्ति नै हामी त्यहाँ इन्डिया गइसकेपछि त्यसले चलाएको आइडी सब देखाइसकेपछि मैले गरेको पनि म प्रधानमन्त्री आए पनि जाँदैन भन्यो त्यसले।
अब तपाईँले फोटो राख्दै गर्दाखेरि त्यो सब परिवारको बदनाम गर्न खोजिएको छ फोटो हेर्दाखेरि, तपाईँले यो नगर, यो सब नगर भन्दाखेरि उसले के जवाब दिन्थ्यो उसले चाहिँ?
मैले धेरैचोटि सम्झाउने कोसिस गरेँ त्यसलाई, नगरे, गरेर के पाउँछस्, माया गर्दैमा यस्तो बेइज्जत गर्दैनन्, माया गर्ने त उसको खुसी हेर्छ, बेइज्जत गरेर माया पाउला चाहिँ भन्ने। मैले त्यहाँपछि त्यससँग फोटोहरू पोस्ट गरेँ, मसँग मोबाइल पनि छैन, दाइले मोबाइल लगिहाल्नु भयो।
त्योसँग त्यहाँपछि कुरा पनि भएन, त्यसरी मोबाइल लगिहाल्नु भयो। अनि एक्कासी अस्ति इन्डिया गएको, त्यहाँ एउटा आफ्नै दाइ हुनुहुन्थ्यो भवानी तिमीलेसँग, अनि एउटा दिपक दाइ एउटा भीम दाइ गएँ भने त्यसले त न्याय माग्न आइस् र केटाहरू ल्याएर घुम्न आएकी यस, त्यहाँ पत्रकारसँग घुम्न आएकी यस भन्यो त्यसले। त्यहाँ त्यत्रो मान्छेको मुखनिर मैले बोल्ने ऊ पनि रहेन कि, अब आफूसँग एउटा केटी मान्छे भए अब अलि बोलिहाल्थेँ, त्यत्रा केटाहरूको मुखनिर अब त्यस्तो नराम्रो के बोल्थेँ र। त्यसले भन्यो कहाँ जङ्गलमा अरे, धेरै त होइन फेरि 5 दिन भने होइन, 5 दिन गइहाल्यो धेरै दिन होइन भने त्यसले। अनि घरमा एक दिन आएको थियो त्यो, घरमा बुवा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, मम्मी त्यहाँ हस्पिटल, बाबुजू हुनुहुन्थ्यो त्यहाँ हस्पिटल जानुभएको थियो। घरमा दिदीलाई झगडा गरेर दिदी यहाँ आउनुभएको थियो, त्यसको मम्मीले पिटेर यहाँ आउनुभएको थियो दिदी। अनि त्यो आफ्नो भाउजूलाई लिन आएको थियो, आएन भन्ने होइन। अनि त्यो बिहान गइहाल्यो। अनि घरमा यस्तो सम्बन्ध राखिस अरे, उस्तो गरिस अरे, कहाँ न्यु पारेर मेरो रुममा आइस अरे भन्यो होइन त्यसले। दिदी र म एउटा रुममा सुतेको थियौँ, त्यो एउटा रुममा, अनि भदै त्यो रुममा सुतेको थियो। अनि बुवा त्यहाँ हुनुहुन्थ्यो, बुवा सब घरमा हुनुहुन्थ्यो, मैले आफै न्यु पारेर आएँ भन्यो त्यसले रुममा। त्यत्रो मान्छेको मुखनिर तैँले यस्तो गरिस् उस्तो गरिस्, म मेरो सपोर्टमा बोल्ने एकजना पनि भएन त्यहाँनिर। त्यत्रो भनेर रक्सी खाएर आएको थिएँ भने त्यहाँनिर पनि तँलाई म दिन्छु अरे 500 रुपियाँ, रुममा जा मोज गर भने त्यो
त्यति धेरै मान्छेहरूको अगाडि तपाईँले
मैले बोल्न पनि सकेन।
बहिनी तपाईँ पीडामा हुनुहुन्छ अहिले, ठुलो समस्यामा, त्यो व्यक्तिले तपाईँको बदनाम गरिरहँदा, घर परिवारको बदनाम भइरहँदा यो बदनामको कारक तत्त्व मै बने कि भन्ने जस्तो पनि फिल हुन्छ होला तपाईँलाई होइन?
हजुर हजुर,
तर तपाईँको यो पीडालाई हामीले धेरै माझ राख्न यो मानेमा पनि सकिरहेका छौँ कि त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने सवालमा, किनभने तपाईँको व्यक्तिगत जीवनलाई यसरी बर्बाद गर्न उसले पाउँदैन भन्ने कुरा हो। अब जसरी भेट्ने कुराहरूलाई लिएर उसले जवाफमा चाहिँ केही न केही कुराहरूको डिमान्ड गर्थ्यो होला, यो चिज मलाई दिनु पर्यो नत्र भने चाहिँ मैले गर्छु भन्थ्यो होला।
त्यस्तै कुराहरू हर कुरामा जबरजस्ती गर्ने, आज यहाँ आइज भोलि यहाँ आइज पर्सि यहाँ आइज भन्ने क्या, हर कुराहरूमा जिद्दी गर्ने। अनि मलाई त्यसको हेबिट ठिक लागेन।
उसको इच्छा चाहिँ तपाईँसँग नजिक भएर तपाईँसँग भेट्ने, रात बिताउने सम्म कुराहरू भएपछि
हजुर गर्थ्यो। अनि मैले म गर्न सक्दैन, म त्यस्तो केटी पनि होइन, मेरो अहिले
के भन्थ्यो उसकै भाषामा भन्दाखेरि के भन्थ्यो बहिनी?
मसँग टाढा टाढा घुम्न जानुपर्छ, यस्तो मैले भनेको कुराहरू दिनुपर्छ भन्थ्यो।
त्यो नमान्दै गर्दाखेरि मैले मान्दैन त्यस्तो हुँदैन भन्दै गर्दाखेरि म चाहिँ तेरो बदनाम गरिदिन्छु भनेर उसले चाहिँ कुराहरू राख
अनि लास्टमा भन्यो त्यसले दसैँभन्दा अगाडि हो कि मसँग बिहे गर्ने गर, नत्र मेरो इच्छा पुरा गर, म तेरो बेइज्जत गर। एकचोटि हामी त्यहाँ बर्दगोरी भन्ने मेला थियो, मेरो दिदीको छोरी पनि थियो मसँग, हामी माइकको पोको दिन गएको थियौँ दिदीको घरमा। अनि त्यहाँ सबै गाउँको ट्र्याक्टरमा घुम्न गएको थियौँ त्यहाँ बर्दगोरी भन्ने ठाउँ। हाम्रो फुपूको छोरी पनि हुनुहुन्थ्यो अनि मेरो दिदीको छोरी पनि, त्यहाँ सँगै फोटो खिचाएको थियो एउटा, त्यही फोटो खिचाएको थियो। त्यही फोटोहरू हालेर कहिले लाइफ पार्टनर कहिले मेरो बुढी भनेर यस्तो के फेरि लभ हुन्छ होइन, आफ्नो दुइटाको बिचमा हुन्छ। त्यसले यस्तो अब मेरोमा जति फेसबुकमा साथी छन् नि त्यतिलाई फोटो पठाउने, यो मेरो गर्लफ्रेन्ड हो। अनि स्कुलमा साथीहरू भन्छन् तेरो त बोयफ्रेन्ड रहेछ त, हामीलाई फोटो पठाएको थियो यस्तो भन्छ। अनि मलाई ठिक लागेन, यस्तो किन गर्छस्, बिहा भएको छैन हाम्रो, बिहा भएपछि पो कुरा गर्ने हो भनेको थिएँ। माया गर्छस् भने किन डराउँछस् अरे, माया गर्छस् डराउनु भन्दैमा अनि तैँले पहिल्यै नै त्यस्तो गरिहाल्नुपर्छ, फोटो गरेर यस्तो यस्तो गर्नुपर्छ भने चाहिँ। अनि मलाई अब गाली भन्ने अब कस्तो छ त्यो गाली चाहिँ गर्थ्यो। अनि मैले यस्तो किन गर्छस् भनेर अहिले आएर यहाँसम्म मलाई मर्ने बाध्यसम्म बनायो त्यसले।
के का लागि गर्दैछ होला बहिनी उसले चाहिँ यो कुराहरू? तपाईँ यसमा चाहिँ जानकार हुनुहुन्छ कि हुँदैन?
अब त्यो त मलाई अब
तपाईँलाई पाउनको लागि गरेको महसुस गर्नुहुन्छ अथवा तपाईँसँग केही फाइदा असुल्नको लागि, तपाईँसँग रात बिताउनको लागि यो सब गरिराखेका हो कि?
माया गर्नेले त दाइ यस्तो कहिल्यै पनि गर्दैन, उसको खुसी चाहन्छ होइन। माया गर्ने भए त अहिलेसम्म यस्तो यसले यस्तो गर्थेन, मेरो खुसी चाहन्थ्यो। त्यो के को लागि गरिरहेको छ त्यो मलाई पनि थाहा छैन। अहिले भन्छ म तँलाई अहिले आफू बचाउँला भनेर भन्छ, म तँलाई बिहे गर्न तयार छु। अब यत्रो बेइज्जत गरिसकेको छु, त्यसो मेरो बिहे गरेर मेरो इज्जत आउँछ? कोही बाहिर मुख देखाउनु लायक पनि छैन क्या, म त्यस्तो गरिसकेको मलाई।
त्यो व्यक्तिले त्यतिसम्म गरिसकेपछि बहिनी तपाईँहरू त्यो व्यक्ति जहाँनिर छ त्यहाँसम्म पुग्नुभयो।
हजुर हजुर, म पुगेँ।
उसले चाहिँ यिनीहरू आउँदैछन् भन्ने खबर उसलाई थाहा थियो अथवा थिएन? तपाईँहरू अकस्मात त्यहाँसम्म जानुभएको?
नै त्यसलाई थाहा थिएन, मेरो गाउँमा पनि कसैलाई थाहा थिएन। घर परिवारसँग सल्लाह गरेर दाइले त्यहाँ दिपक दाइसँग कहाँ चिन्नुभयो रहेछ, अनि यस्तो यस्तो छ भनेर एउटा आमा दाइ हुनुहुन्थ्यो भवानी तिमिल्सिना, अनि एउटा भीम दाइ, अनि एउटा दिपक दाइ हुनुहुन्थ्यो। हामी चारजना गएको।
जानुभयो, गइसके पछाडि कहाँ भेट्नुभयो, कसरी, के के कुराहरू भयो त्यो अलिकति बताइदिनु।
त्यहाँ सिधै गयौँ हामी, त्यहाँ चौकीमा गयौँ यहाँबाट पुगेको दिन। अनि त्यसलाई पुलिसले फोन गरेर बोलायो। त्यहाँ मैले त्यहाँनिर पनि पिटेको, त्यसलाई पिटेन भन्ने होइन, पिट्यो। अनि पुलिसले त्यसलाई भित्र लगेर सोधपुछ गर्नुभयो। अनि त जान्छस् कि नै नेपाल भनेर, म जान्छु, त्यो रिपोर्ट फिर्ता लग्नुपर्छ भने होइन। हामीले अब लाटै भयो, हामीलाई के थाहा त्यस्तो गर्छ, रातमै यस्तो कुरा बदल्छ भन्ने कुरा थाहा भएन। अनि फेरि हुन्छ त ठिकै छ जान्छस् भने हामीसँग। मैले पहिला पहिला केही गर्दैन, हिँड तँलाई माफी माग्दै, मेरो गल्ती थियो तँसँग मैले माया गरेको थियो, मेरो फ्यामिलीले त माया गरेको थिएन, हिँड फ्यामिलीहरूसँग माफी माग्दै मलाई त्यति चाहिन्छ, अरू केही चाहिँदैन भनेको थिएँ। त्यसले हुन्छ पनि भन्यो। फेरि रातैभरि के भएको थियो, अर्को दिन कागज बनाउँला, कागज बनाउनु पर्छ, बाटोमा केही गर्न पाइन्न भनेर जसरी म गएको थिएँ त्यसरी यहाँ पुगाइदिनुपर्छ भने। ठिकै छ त माफी माग्छस् भनेपछि यत्रो गल्ती गरिहालिस्, माफी त जस मारेर समाधान हुने होइन, माफी दिन्छौँ भनेर भने। अर्को दिन पुरै 100-150 जना आएर नाइ हुँदैन, तेरै गल्ती छ, त यस्तो होस् उस्तो होस्, अब म दिन्छु तँलाई 500 रुपियाँ, हिँड म रुम खोजिदिन्छु पनि भने होइन। त्यहाँनिर मैले केही बोल्ने पनि ऊ पनि भएन। त्यहाँनिर त्यत्रो मान्छेको मुखनिर त्यस्तो बोलिसकेपछि म के बोल्ने थिएँ। अनि त्यहाँबाट त्यो दिन पनि भएन। फेरि अर्को दिन पनि म जान्छु, अर्को दिन पनि आउनु भने त्यो दिन पनि त्यस्तै भयो। त्यहाँपछि अरू हामीहरू भिनाजले भन्नुभयो म आफै ल्याएर आउँछु भन्नुभयो 5 दिनमा, अब ल्याउनु भएन भने चाहिँ अब के गर्ने हो आफू
त्यहाँ तपाईँहरू जुन उद्देश्यले जानुभएको थियो त्यहाँनिर चाहिँ सक्सेस हुनु भएन, उसलाई ल्याउन, उसलाई कारवाही गर्ने सवालमा जानुभएको थियो त्यहाँनिर, होइन?
कारबाही भने घरमा ल्याउने, अब फ्यामिलीहरू बसेर कुरा गर्ने भन्ने थियो, त्यस्तो कारबाही सारबाही गर्ने केही थिएन। अब चाहिँ म कानुन रूपमा जान्छु, त्यसले अति गरिसक्यो।
उसले अहिले चाहिँ के भनिरहेछ? तपाईँसँग बिहे गर्छु भनिरहेछ,
अहिले बस्नका लागि म स्वीकार्न तयार छु भनिरहेछ।
बिहे गर्छु यो सब नगर भनेर उसले चाहिँ भनिरहेको छ अहिले।
हजुर
त्यो व्यक्ति तपाईँको घरमा आएर म छोरी मन पराउँछु, मलाई छोरी दिन्छु भन्ने त्यो किसिमको व्यवहार भयो कि भएन? त्यो अस्वीकार
भएन। अहिले भने तेरो फ्यामिलीहरूलाई पुरै थाहा थियो। अनि त्यसको मम्मीले मलाई अब दाइलाई फोन गरेर भने तेरो छोरी रन्डी हो रे, मेरो छोराको पछाडि लागेछ भन्ने अरे। अहिले रन्डी हुन त त्यसले फेसमा फोटोहरू पोस्ट गरेर मलाई त्यस्तै बनाएको छ, बनाएको भन्ने होइन। मम्मी फोन गरेर त्यस्तै भन्ने, बुवा फोन गरेर ए तेरो फ्यामिलीहरू पनि यस्तो भन्छ, मलाई राम्रो मान्दैन, न दिदीलाई राम्रो मान्छ न मलाई राम्रो मान्छ, बिहा भएको छैन यस्तै रन्डी भन्छन् भने बिहा भएपछि के भन्लान् भनेर भने। त्यहाँपछि त्यसले के भनेन भन्नु न, कस्तो गाली गर्ने कस्तो के गर्ने। मलाई त्यसको ह्याबिटहरू एउटा ठिक लाग्यो त के भन्नु, हर कुरामा जिद्दी गर्ने, हर कुरामा जिद्दी गर्ने, यस्तो नगर भनेपछि जे गर्ने उयो गर्ने भनेर अहिले लास्टमा आएर 6 महिना भइसक्यो फोटोहरू हामी इन्डिया पुगेको दिनबाट फेरि फोटोहरू त्यसले थाहा पाइसकेपछि फोटोहरू पोस्ट गर्न बन्द गर्यो।
पहिले पोस्ट भएका फोटोहरू अहिले डिलिट गरेको अवस्था छ कि छैन?
न डिलिट गरेर त्यो चाहिँ उ गर्यो, आइडी ब्लक गर्यो। अनि अर्को चाहिँ दुर्गा भण्डारी पछाडि पोस्टमा अनि सरिता तिमिल्सिना भनेर मैले आजसम्म सरी अरे, मैले आजसम्म पोस्ट गरेँ अबसम्म गर्दैन भनेर त्यो चाहिँ लेखेर पोस्ट गरेछ क्या। मसँग त मोबाइल छैन, अरू भन्छन् भाउजूले भन्दै हुनुहुन्थ्यो।
उसले चाहिँ आफ्नै आइडीबाट त्यो राखेको अथवा तपाईँको चाहिँ नामलाई जोडेर फेक आइडी बनाएर त्यो सब गरेको?
पहिला मेरो आइडी थियो, मलाई अझ पनि फेसबुक खोल्न आउँदैन, मैले दिदीसँग खोली मागेको थिएँ फेसबुक। अनि फेरि मेरो आइडी एक दिन दादा त्यति बेला विदेश हुनुहुन्थ्यो, रातभरि अनलाइन थियो अरे, अब खै के भयो थाहा भएन मलाई। अनि मेरो दाइले रिसाउनु भयो, पढ्नु छैन केही छैन, रातभरि अनलाइन मात्रै हुन्छ भने मेरो आइडी के पो भयो भने मैले त्यसलाई कुरा हुन्थ्यो होइन। अनि ल्या म बनाइदिन्छु भने त्यसले मैले दिएँ, पासवर्ड दिएँ। अनि त्यस्तो के आफूलाई ध्यानै भएन के। अनि फेरि त्यसले आफ्नो नम्बर एड गर्यो त्यहाँ नम्बरमा, अनि पासवर्ड चेन्ज गरेर त्यो आइडी मैले ब्लक गरिदिएँ भने होइन। आजभोलि अनि झगडा परिसकेपछि त्यसले आइडी खोलेर पहिला रियल आइडीमा फोटोहरू पोस्ट गर्यो। त्यो आइडी मैले यहाँ धनगढी गएर त्यो ब्लक गरी मागेँ। फेरि अनि त्यहाँपछि 3-4वटा आइडी अरू खोल्यो मेरै नामबाट, मेरै फोटो अनि मेरै नामको।
तपाईँहरूकै फोटो राखेर
अनि त्यहाँपछि आफ्नो आफ्नो भाउजूको नामबाट पनि पोस्ट गर्यो। अनि अब मेरो दाइको पनि लीलाराम तिमिल्सिनाबाट पनि खोल्यो। अनि त्यहाँबाट खोलेर मेरो बहिनी यस्तो काम गर्छ अनि यहाँ आउनु होला भनेर दाइको नम्बर सहित अनि मेरो नम्बर सहित भाउजूको नम्बर सहित फेसबुकमा छोड्ने गरेँ।
तपाईँको भाउजूको आइडी खोले उसले, फेक आइडी, त्यस पहिले दाइको खोल्यो, पहिले तपाईँको खोल्यो, तपाईँको फोटो राखेर, त्यसपछि दाइको खोल्यो, दाइको फोटो राखेर,
दाइको पहिला मेरो खोल्यो, पछि हजुर हजुर आफ्नो भाउजूको आफ्नो दाईको पनि खोल्यो त्यसले, आफ्नो भाउजूको।
आफ्नो दाइको पनि राख्यो, आफ्नो भाउजूको पनि राख्यो।
हजुर
अनि चाहिँ मेरो बहिनी चाहिँ यो यो गर्छ भनेर तपाईँको फोटो,
रिप्लाई दिने त्यहाँमा फोटो कमेन्टहरूमा रिप्लाई दिने दाईको आइडीबाट।
दाइ पनि आफू बन्यो, तपाईँ पनि आफै बन्यो, ऊ पनि
हजुर आफ्नो आफ्नो भाउजू पनि आफै भन्यो, आफ्नो दाई पनि आफै भन्यो।
त्यसरी चाहिँ ऊ चाहिँ व्यापार गर्ने सवालमा चाहिँ लाग्यो त्यो कुराहरूमा है।
हजुर हजुर
अब बहिनी यस्तो किसिमको भयो तपाईँमाथि, यो नहुन थियो है।
हजुर
अब एक अर्थले यो छोटो समयमा उसँग जोडिएकै यति ठुलो गल्ती भयो तपाईँलाई, होइन र?
हजुर
त्यही त फिल गर्नुभयो, उसँग बोल्दा हाँस्दा यो सब गर्दा छोटो समयमा यति ठुलो रूप आउँछ भन्ने थाहा पाएको भए सायदै तपाईँ त्यसरी जोडिनुहुन्थेन होला। अब तपाईँको बहिनी नै सोही घरमा जानुभएको छ भने बहिनीले के भन्नुहुन्छ?
हजुर। दिदीको त मोबाइल फुटाइ फालिदिएर रहेछन् दुईवटा भाइ मिलेर कुरा गर्छ भनेर। दिदीलाई पनि पहिलाबाट त्यस्तै टर्चर छ कि घरमा फ्यामिलीहरू पनि ठिक छैन, त्यसको घरमा बहिनी छैन, खास कुरा गरेर दुईवटा भाइ मात्र हुन्, बहिनी भएको त यतिसम्म गर्थेन। आफ्नै अङ्कलको छोरीको त त्यसले मेरो जस्तै गरेको रहेछ पहिला। अस्ति त्यसको अङ्कलले पनि त्यहाँनिर भन्यो होइन, आफ्नो बहिनीहरूको पनि फोटो पोस्ट गरेको रहेछ, एउटा बहिनी थियो अङ्कलको छोरी, त्यहाँनिर त्यो रेकर्ड पनि छ, आफ्नो बहिनीको पनि गरेको छ अरे त्यसले। मेरो त अब 6 महिना भइहाल्यो, म बाहिर मुख देखाउनु लायक पनि छैन। म घर पनि अस्ति इन्डियाबाट आइसकेको छु, यहाँ घरमा बसेको, म माइजूकै घरमा बस्थेँ, दाइले पिट्नु भएर घरमा पनि आएको थिएन।
यो विषयलाई लिएर तपाईँले कतिको दुःख पाउनुभयो बहिनी परिवारबाट?
दुःख त दाइ अहिलेसम्म पाएकै छु अहिले, न निन्द्रा लाग्छ न भोक लाग्छ, के गरौँ कस्तो गरौँ मात्र हुन्छ।
सुरुमा दाइले त गाली गर्नुभयो होला तपाईँलाई,
गाली गर्नुभयो, पिट्नुभयो, गल्ती छ, अब गाली नगरेर नपिटेर पनि के गर्नुहुन्थ्यो र।
के भन्नुहुन्छ बहिनी? तपाईँलाई एउटा सोझो इमान्दार व्यक्तिलाई केही गरौँला पढ्ने उमेरमा आज यसरी जीवनसँग खेलेको छ।
स्कुल गएको छैन यत्रो, स्कुल लागेको पनि 6 महिना ठ्याक्कै भयो, अहिलेसम्म एक दिन पनि स्कुल गएको छैन। अहिले एससी चाहिँ इक्जाम पनि छुट्यो, अस्ति 1 गतेबाट इक्जाम थियो, स्कुलै गएको थिएन, इक्जाम के दिन थियो र दिन त इक्जाम दिएर पनि के हुने, स्कुल एक दिन पनि गएको छैन। स्कुलको सबै साथीहरूले कमेन्ट गरेर आउँछन्, यस्तै रहेछ उस्तै रहेछ भन्छन् नि त अब बाहिरको मान्छे त, हाम्रो घर परिवारलाई पनि थाहा छ म कस्तो छु भन्ने कुरा, बाहिरको त अब त्यस्तो छ, बाहिरमा हिँड्दै ए तेरो फोटो त यस्तो त फेसबुकमा भाइरल भइरहेछस् त भन्छन् कहिलेकाहीँ गएपछि यताउति।
अन्त्यमा के भन्नुहुन्छ बहिनी? तपाईँ पीडामा हुनुहुन्छ, हामी पनि यही लाग्छ कि दोषीलाई चाहिँ कारबाही गर्नै पर्छ, त्यही सवालमा हामी तपाईँको घरमा आएर रिपोर्टिङ गरिरहेछौँ। के भन्नुहुन्छ तपाईँले त्यस्तो व्यक्तिलाई?
आजसम्म मैले धेरै भयो, त्यसले 2-3 महिना मैले केही गरेन, आफ्नो दिदी छ, आफ्नो मेरो लागि दिदीको घर किन बिगार्ने भनेर मैले केही पनि गरेको थिएन। त्यसले अति गरिसकेपछि एउटा मैले त्यसको फोटो पोस्ट गरेको होइन, त्यसले त्यत्रो लेखेर पोस्ट गर्नुहुने, मैले एउटा रिप लेखेर पोस्ट गरेको थिएँ, आफ्नो एउटा आइडी थियो मसँग, अनि फेरि मैले रिप लेखेर पोस्ट गरेको थिएँ। मेरो पनि बेइज्जत भएको छ भन्छ होइन, त्यसले त्यत्रो त्यत्रो गरेर उ गर्ने, मैले एउटा रिप लेखेको त ठुलो भएन नि, त्यसले त्यत्रो 6-6 महिनासम्म यस्ता हामी यस्ता हौँ उस्ता हौँ यस्तो काम गर्छौँ भनेर मेरो इमो नम्बर सायद छोडेको थियो। मैले एउटा मेरो पनि बेइज्जत भएको छ भन्दै थियो, त्यहाँ आउँछु भन्दै थियो, अब आएन भने अब के गर्ने हो खै, म त के गरौँ के गरौँ लाग्छ।
उसले रिप लेखेर हाल्दा, तपाईँले रिप लेखेर हाल्दाखेरि चाहिँ उसले चाहिँ के भनेको थियो? मेरो किन बेइज्जत गरिस् पनि भनेको थियो?
हजुर तैँले मेरो किन बेइज्जत गरिस् भन्यो, त्यो रिप लेखेर हालेको त्यसलाई ठुलो भयो होइन। मेरो त्यो 6-6 महिनासम्म मेरो दाइ राखेन, बुवा राखेन, बधाई राखेन, मामाको छोरीसम्म त्यसले त्यो पोस्ट गरेको छ।
तपाईँको आफन्तीहरू चाहिँ कोही बाँकी राखेन उसले भन्ने हो है?
कोही कोही एक मान्छे फोटोहरू पठाउने अनि यस्तो काम गर्छु उस्तो काम गर्छु भनेर सबै कोही बोल्दैनन् मसँग, तैँले यस्तो किन गरिस् भन्छन् जहिले पनि। अहिलेसम्म मेरो 5वटा बहिनी थियो, 5वटा बहिनीमध्ये कसैले यस्तो गरेन, तैँले किन यस्तो गरी भन्छन्।
तेरै कारणले यस्तो भयो भनेर तपाईँले त्यो किसिमको आरोप पनि आउँछ होला होइन?
आउँछ।
बहिनी, अब कारबाहीको सवालमा उसलाई कस्तो किसिमको कारबाही हुनुपर्छ र सँगसँगै त्यो व्यक्तिलाई के भन्नुहुन्छ र जति पनि उसले चाहिँ गलत रूपमा चाहिँ तपाईँलाई प्रयोग गरिराखेको थियो, गलत रूपमा अश्लील ओडहरू लेखेर चाहिँ तपाईँको बदनाम गरिराखेको थियो, जतिले त्यहाँ कमेन्टहरू गरेका थिए ती व्यक्तिहरूलाई तपाईँले म सही छु, सही प्रुफ गर्नको लागि के भन्नुहुन्छ?
कमेन्ट गर्नेहरू अब कुरा बुझेर कमेन्ट गरिदिनु होला, जो सही छ उसकोमा कमेन्ट गरिदिनु होला। नाना थरी मैले हिजो एकछिन हेरेको थिएँ, तेरो गल्ती छ, यस्तो जङ्गलमा गएर रात बिताउँछस्, किन अरूलाई दोष दिन्छस् भनिराख्नु भएको थियो, मैले हेरिरहेको थिएँ। प्लिज कुरा बुझेर मात्रै कमेन्ट गरिदिनु होला, नाना थरी कमेन्ट नगरिदिनु होला। अब जे गर्छ त्यसलाई कानुनले गर्छ, म त के गर्न सक्ने हो र, न म केही गुन्डा हो, न केही म पुलिस हो, न वकिल हो। अब जे गर्छ कानुनले गर्छ।